नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा, र आजको यस भिडियोमा हामीहरूले नेपाली व्याकरणको सर्वनाम भन्ने टपिकमा कुरा गर्नेछौँ। यसभन्दा अगाडि हामीहरूले नाम पढिसकेका छौँ। जसले नाम पढ्नु भएको छैन उहाँले यो च्यानलमा तल गएर नामको भिडियो हेर्न सक्नुहुन्छ। त आजको टपिक रहेको छ सर्वनाम। के रहेको छ? सर्वनाम। सर्वनामलाई अङ्ग्रेजीमा प्रोनाउन भन्छ। प्रोनाउन। त सर्वप्रथम हामीले सर्वनामको परिभाषा बुझ्नुपर्छ। त सर्वनामको परिभाषा हुन्छ नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम भनिन्छ। के भयो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। उदाहरण हेर्नुस्। उदाहरणमा हेर्नुस्, राम भात खान्छ। त यसको ऊ भात खान्छ। हेर्नुस्, यहाँ हेर्नुस्, यो छ उस्तै वाक्य दुवैमा, तर के फरक भएको छ? यहाँ राम छ, यहाँ ऊ छ। त राम यहाँ नाम छ, ऊ यहाँ सर्वनाम छ। त त्यही यसको परिभाषाले पनि भनिरहेको छ, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। त यहाँ रामको सट्टामा के प्रयोग भएको छ? ऊ। त ऊ के भयो? सर्वनाम भयो। जस्तै अरू मेका दुध मन पराउँछ, पराउँछे। मेका केटीको नाम हो। त के भयो? मेका दुध मन पराउँछे। त यसको के हुन्छ? ऊ दुध मन पराउँछे। त हेर्नुस्, यो दुवै वाक्यमा एक मेका, यो दुवै वाक्यमा के फरक छ? यो दुवै वाक्यमा सेम त सबै थोक त्यस्तै छ, तर यहाँ मेकाको ठाउँमा यहाँ के भएको छ? ऊ। त नामको सट्टामा प्रयोग हुने शब्द के हुन्छ? सर्वनाम हुन्छ। त यहाँ मेकाको सट्टामा के प्रयोग भएको छ? ऊ। त ऊ के भयो? सर्वनाम भयो। अब हामीहरूले सर्वनामको प्रकारमा हिँडौँ। सर्वनामको प्रकार हामीहरूले पढिसकेपछि अझ बुझ्नमा हामीहरूलाई सजिलो हुन्छ। त अब नामको प्रकारमा हेर्नु, सर्वनामको प्रकारमा। सर्वनाम पाँच प्रकारको हुन्छ। नाम पनि हामीहरूले पढिसकेका छौँ पाँच प्रकारको, सर्वनाम पनि पाँच प्रकारको हुन्छ। अब हेरौँ, फर्स्टमा हुन्छ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम, यसलाई अङ्ग्रेजीमा भन्छ पर्सनल प्रोनाउन। Personal pronoun. दुईमा हुन्छ प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम, यसलाई अङ्ग्रेजीमा भन्छ इन्टरोगेटिभ प्रोनाउन। इन्टरोगेटिभ प्रोनाउन। तीन नम्बरमा हुन्छ दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम, यसलाई अङ्ग्रेजीमा भन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन।
Demonstrative pronoun. 4 नम्बरमा हुन्छ निजवाचक सर्वनाम। निजवाचक सर्वनाम, यसलाई भन्छ रिफ्लेक्सिभ प्रोनाउन। Reflexive pronoun. 5 नम्बरमा हुन्छ सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम। त तपाईहरूले कतै कतै कुनै कुनै बुकमा सर्वनाम 4 प्रकारको पनि पाउनुहुन्छ, त्यसमा यो निजवाचक सर्वनाम राखेको हुँदैन। तर नयाँ नयाँ बुकहरू हेर्नुहुन्छ त्यसमा निजवाचक सर्वनाम पनि राखिएको छ। तपाईहरूले अप्सनमा 4 र 5 दुईटा हुँदैन, एउटा 4 र 5, 5 हुँदैन भने 4 सिलेक्सन लगाउनु र 4 र 5 दुवै हुन्छ भने 5 सिलेक्ट गर्नु। सम्बन्धवाचक सर्वनामलाई अङ्ग्रेजीमा भन्छ रिलेटिभ प्रोनाउन। Relative pronoun. अब हामीले यो सबैलाई छुट्टा छुट्टी गरी एक एकवटा गरी पढ्नेछौँ। फर्स्टमा के रहेको छ? पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनामको सर्वप्रथम हामीले परिभाषा बुझौँ। त यसको परिभाषा रहेको छ पुरुष वा स्त्री, पुरुष वा स्त्री अर्थात् महिला, पुरुष स्त्री वा महिलाको नामको सट्टामा प्रयोग हुने शब्द वा सर्वनामलाई, शब्द अथवा सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुषवाचक सर्वनाम भनिन्छ। अब हेर्नु, पुरुषवाचक सर्वनामको परिभाषा के रहेको छ? पुरुष वा स्त्री वा महिलाको नामको सट्टामा प्रयोग हुने शब्द वा सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। यो पुरुषको सट्टामा नत्र महिलाको सट्टामा प्रयोग हुन्छ। अब पुरुष र महिलाको कुन कुन हुन सक्छ त्यो हेर्नु उदाहरणमा। उदाहरण म, हामी, तिमी, त, तपाई, हजुर, उनी, ऊ, यो भएन, यो अर्कोमा हुन्छ, उनीहरू आदि। अब हेर्नु, पुरुष वा महिलाको नामको सट्टामा प्रयोग हुने शब्द वा सर्वनामलाई के भन्छ? पुरुषवाचक सर्वनाम। यसको उदाहरणमा के छ? म, हामी, तिमी, त, तपाई, हजुर, उनी, ऊ, उनीहरू, तिनीहरू आदि यस्तै यस्तै हुन्छ। अब हामीले बुझ्नुपर्छ पुरुषवाचक सर्वनामको पनि प्रकार हुन्छ। त पुरुषवाचक सर्वनाम तीन प्रकारको हुन्छ। कति प्रकारको? तीन प्रकारको। यो पुरुषवाचक सर्वनाम पनि पुरुषवाचक सर्वनाम तीन प्रकारको हुन्छ। तीन प्रकारको हुन्छ।
यसबाट तपाईहरुले सर्वनामको कन्फ्युजनहरू दूर भइहाल्नुहुन्छ। के भन्छ, पुरुषवाचक सर्वनामको तीन प्रकार पढ्दा नि भइहाल्छ। अब हेर्नु, पुरुषवाचक सर्वनाम तीन प्रकारको हुन्छ। त पहिलोमा रहेको हुन्छ प्रथम पुरुष, प्रथम पुरुष जसलाई अंग्रेजीमा भन्छ फर्स्ट पर्सन, फर्स्ट पर्सन। सेकेन्डमा हुन्छ द्वितीय पुरुष, द्वितीय पुरुष, यसलाई भन्छ अंग्रेजीमा सेकेन्ड पर्सन, सेकेन्ड पर्सन। तीनमा रहेको हुन्छ तृतीय पुरुष, तृतीय पुरुष, जसलाई अंग्रेजीमा भन्छ थर्ड पर्सन, थर्ड पर्सन। अब हेर्नु, यो तीनवटा छ, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। यो प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषलाई हामीले छुट्टा छुट्टै फेरि पढ्छौँ। अब फर्स्टमा हामी स्टार्ट गर्ने के, प्रथम पुरुष, प्रथम पुरुष। त प्रथम पुरुषको सबभन्दा हामीले पहिला के बुझ्नुपर्छ, यसको परिभाषा बुझ्नुपर्छ। यसको परिभाषा बुझिसकेपछि तपाईहरुले आरामले छुट्याउन सक्नुहुन्छ कुन प्रथम पुरुष हो, कुन द्वितीय पुरुष हो र कुन तृतीय पुरुष हो भनेर आरामले छुट्याउन सक्नुहुन्छ। त पहिला हामीले यसको परिभाषा बुझ्नुपर्छ। त परिभाषा हुन्छ वाक्यमा जो कुरा गर्छ, कुरा गर्दछ वा बोल्छ, वा बोल्छ, बोल्दछ, त्यो सर्वनामलाई हामी के भन्ने, प्रथम पुरुष भन्ने। त्यो सर्वनामलाई प्रथम पुरुष भनिन्छ, प्रथम पुरुष भनिन्छ। अब यस्तै अब प्रथम पुरुषमा हामीहरूले पहिला यसको कुन कुन प्रथम पुरुषमा के के पर्छ भनेर हामीहरूले सबभन्दा पहिला बुझ्नु पर्यो। त प्रथम पुरुषको जस्तैमा लेख्नु म, हामी। प्रथम पुरुषको यो दुईटा मात्र सर्वनाम हो, म, हामी, हामीहरू पनि हुन सक्छ। त म, हामी के भयो, प्रथम पुरुष भयो। म, हामी बाहेक कुनै प्रथम पुरुषमा हुँदैन, हामीहरू हुन्छ एउटा, त्यो हामीमै गिन्ती भइहाल्छ। त म र हामी के भयो, प्रथम पुरुष भयो। यसमा आदि लगाउनु कुनै कुरा छैन, किनभने प्रथम पुरुष यो दुईटा मात्र छ। त हामीले के बुझ्नुपर्छ, प्रथम पुरुष म र हामी भयो। अब द्वितीय पुरुषमा हेर्नु, द्वितीय पुरुष, द्वितीय पुरुष। त यसको पनि हामीहरूले सबभन्दा पहिला के बुझ्नुपर्छ, यसको पनि सबभन्दा पहिला हामीले परिभाषा बुझ्नुपर्छ। त वाक्यमा जोसँग कुरा गरिन्छ वा बोलिन्छ, कुरा गरिन्छ वा बोलिन्छ, त्यो सर्वनामलाई द्वितीय पुरुष भनिन्छ, द्वितीय पुरुष भनिन्छ। अब हेर्नुस्, अब द्वितीय पुरुषको सर्वनामहरू के के छन् भनेर हामीले लेखौँ। जस्तैमा द्वितीय पुरुषमा हुन्छ त, तिमी, तपाई। अब हेर्नु, तपाईमा यहाँ चन्द्रबिन्दु छ, यसमा पनि ख्याल गर्नुहोला। तपाई, हजुर, तिमीहरू, तपाईहरू र हजुरहरू, हजुरहरू। अब हेर्नु, यहाँ छ त, तिमी, तपाई। अब यहाँ छ तपाईको तपाईहरू, हजुरको हजुरहरू र तिमीको तिमीहरू। यो सबै बहुवचन छ, यसैको छ त यो सबै के छ? बहुवचन छ। त सेकेन्ड द्वितीय पुरुषको सर्वनाम यतिकै हुन्छ, त, तिमी, तपाई, हजुर, तिमीहरू, तपाईहरू, हजुरहरू। तिमीहरू, तपाईहरू, हजुरहरू, तिमी, तपाई र हजुरमै आइहाल्छ। त यति ध्यान राख्दा पनि हुन्छ, त, तिमी, तपाई, हजुर, यति ध्यान राख्दा पनि भइहाल्छ कि द्वितीय पुरुष त, तिमी, तपाई र हजुर हुन्छ। तिमीकै बहुवचन तिमीहरू, तपाईकै बहुवचन तपाईहरू, हजुरकै बहुवचन हजुरहरू। त यो त्यति ध्यान राख्नु नराख्नु पनि सक्नुहुन्छ। तर यहाँ विशेष कुरा यसमा ध्यान दिनुहोला, त, तिमी, तपाई, त, तिमी, तपाई, हजुर, यो चारवटा के छ? द्वितीय पुरुष छ। र यो यसैको बहुवचन के छ? तिमीको तिमीहरू, तपाईको तपाईहरू, हजुरको हजुरहरू। यति के भयो? यो सबै भयो द्वितीय पुरुषको। द्वितीय पुरुषको। अब तृतीय पुरुषमा हिँड्नु। तृतीय पुरुष, तृतीय पुरुष। त यसमा पनि हामीहरूलाई सबभन्दा पहिला यसको परिभाषा बुझ्नुपर्छ। त तृतीय पुरुषको परिभाषा हुन्छ वाक्यमा जसको बारेमा कुरा गरिन्छ वा बोलिन्छ त्यो सर्वनामलाई तृतीय पुरुष भनिन्छ। तृतीय पुरुष भनिन्छ। अब हेर्नु, यसको जस्तैमा लेख्नु, यसको जस्तैमा ऊ, उनी, उनीहरू, ऊ, उनी, उनीहरू, यो, त्यो, यिनीहरू, तिनीहरू, यिनीहरू, तिनीहरू, उहाँ अनि उहाँहरू, उहाँहरू। यति के भयो? यति तृतीय पुरुषको सर्वनाम भयो। त हामीले अब एकचोटि सरर म प्रथम पुरुषदेखि एउटा कुरा भनिरहेको छु। वाक्यमा जो कुरा गर्दछ, त वाक्यमा जहिले पनि कसले कुरा गर्दछ? प्रथम पुरुषले कुरा गर्दछ। र प्रथम पुरुषको सर्वनाम के के छ? म र हामी। वाक्यमा जहिले पनि कसले कुरा गर्दछ? प्रथम पुरुषले। र प्रथम पुरुषको सर्वनाम के के छन्? म र हामी। अब द्वितीय पुरुषमा हेर्नु, वाक्यमा जोसँग कुरा गरिन्छ वा बोलिन्छ त्यो सर्वनामलाई द्वितीय पुरुष भनिन्छ। त वाक्यमा कोसँग कुरा गरिन्छ? द्वितीय पुरुषसँग। द्वितीय पुरुष के के हुन्छ? त, तिमी, तपाई, हजुर, हजुरहरू, तिमी, तिमीहरू, तपाईहरू। यो के भयो? द्वितीय पुरुषको भयो। अब तृतीय पुरुषको हेर्नुस्, वाक्यमा जसको बारेमा कुरा गरिन्छ वा बोलिन्छ त्यो सर्वनामलाई तृतीय पुरुष भनिन्छ। त वाक्यमा कससँग कुरा गरिन्छ? तृतीय पुरुषसँग। र तृतीय पुरुष के के हुन्? त ऊ, उनी, उनीहरू, यो, त्यो, यिनीहरू, तिनीहरू, उहाँ, उहाँहरू। यो सबै के भयो? तृतीय पुरुष भयो। त हामीले अब पुरुषवाचक सर्वनाम पढिसक्यौँ र पुरुषवाचक सर्वनामको तीन पार्ट हुन्छ, तीनवटा प्रकार, त्यो पनि पढिसक्यौँ। अब हामीहरूले एउटा डायग्राम बनाउँदा त्यसबाट तपाईहरूले स्पष्ट हुनुहुन्छ।
म डायग्राम नबनाउँदाखेरि पनि यो सबै लेखिदिएछु, यो सबै। त यो सबैले तपाईहरुले के भन्छ जानिसक्नु पर्छ। अब तपाईहरुले सेकेन्डमा रहेको छ के? दर्शकवाचक सर्वनाम। सेकेन्डमा के लेखाएको थियो? प्रश्नवाचक सर्वनाम। त प्रश्नवाचक सर्वनामको हुन्छ प्रश्नवाचक सर्वनाम। 2 नम्बरमा के थियो? कलर चेन्ज गरौँ। 2 नम्बरमा दर्शकवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम के छ? प्रश्नवाचक सर्वनाम। त सर्वप्रथम हामीले बुझ्नुपर्छ प्रश्नवाचक सर्वनामको परिभाषा। त प्रश्नवाचक सर्वनामको परिभाषा हुन्छ, कलर चेन्ज गरौँ, व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। के भनिन्छ? प्रश्नवाचक सर्वनाम भनिन्छ। त प्रश्नवाचक सर्वनाम अब दुईटा हुन्छ। प्रश्नवाचक सर्वनामको पहिला उदाहरण यसको लेखौँ। उदाहरणमा के, को, कुन, को को, के के, कुन कुन आदि। अब हेर्नु, हामीले कुनै पनि प्रश्न गर्दा, कुनै पनि व्यक्ति वा वस्तुसँग रिलेटेड प्रश्न गर्दा हामीले कसरी प्रश्न गर्छौँ त? यसरी भन्छौँ, रामले के खाएछ, रामले के खान्छ, राम कुन वस्तु किनेर ल्याएको छ, त्यहाँ को को जान्छ, यहाँ के के भइरहेको छ, त्यहाँ कुन कुन विषयमा कुरा गरिन्छ। त यहाँ के के आयो? के, को, कुन, को को, के के, कुन कुन, यो सब के आयो? नाम वा वस्तुको बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनाम छ यो सब। के, को, कुन, को को, यो सब के छ? व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनाम छ। त्यसै कारण यसलाई के नाम राखिएको छ? प्रश्नवाचक सर्वनाम। प्रश्न गर्छ यो। अब यो प्रश्नमा पनि दुई प्रकारको हुन्छ, निश्चित र अनिश्चित। त के हुन्छ? फर्स्टमा निश्चित। निश्चित, त निश्चितमा के के हुन्छ? को, को, के, कुन। र सेकेन्डमा हुन्छ अनिश्चित। अनिश्चित त यसको हुन्छ केही, कोही, कुनै। यो के भयो? अनिश्चितमा। र यो भयो को, के, कुन भयो निश्चितमा, प्रश्नवाचक सर्वनामको। त प्रश्नवाचक सर्वनामको तपाईहरुलाई मेन फोकस योमा गर्नुहोला कि व्यक्ति वा वस्तुको बारेमा प्रयोग हुने जति पनि सर्वनाम छ त्यो केमा पर्छ? प्रश्नवाचक सर्वनाममा। प्रश्नवाचक सर्वनाममा भयो को, के, कुन, को को, के के, कुन कुन, यो सब केमा भयो? त यो हाम्रो प्रश्नवाचक सर्वनाम सक्यो।
अब तेस्रोमा रहेको छ हाम्रो दर्शकवाचक सर्वनाम। के रहेको छ? दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम। सर्वनाम। त सर्वप्रथम हामीले दर्शकवाचक सर्वनामको परिभाषा बुझ्नुपर्छ। त यसको परिभाषा हुन्छ टाढा वा नजिकको व्यक्ति वा वस्तु, व्यक्ति वा वस्तुलाई तोकेर देखाउने सर्वनामलाई के भन्छ? दर्शकवाचक सर्वनाम भन्छ। सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शकवाचक सर्वनाम भनिन्छ। अब हेर्नु, दर्शकवाचक सर्वनामको पहिला हामीले उदाहरण बुझ्नुपर्छ। त यसको जस्तैमा लेख्नु, जस्तैमा यो, त्यो, यी, ती, ऊ, यिनीहरू, तिनीहरू र उनीहरू। उनीहरू यति हुन्छ हाम्रो के? दर्शकवाचक सर्वनाम। अब एउटा कुरा बुझ्नुपर्छ, दर्शकवाचक सर्वनाम पनि दुई प्रकारको हुन्छ। किनभने तपाईहरूले यो परिभाषामा नै पढ्नु भएको छ टाढा वा नजिक। त टाढा वा नजिक यहाँ दुईटा कुरा आउँछ। त यस कारण दर्शकवाचक सर्वनाम दुई प्रकारमा बाँडिएको छ। त फर्स्टमा एउटा छ समीपवाची। समीपवाची। त समीपवाचीको अर्थ के हुन्छ? समीपको अर्थ हुन्छ नजिक। के हुन्छ? नजिक। त यसको परिभाषा हुन्छ नजिकको व्यक्ति, नजिकको व्यक्ति वा वस्तुलाई तोकेर देखाउने सर्वनामलाई के भन्छ? समीपवाची सर्वनाम भन्छ। समीप के भयो? समीपवाची सर्वनाम भनिन्छ। अब हेर्नु, समीपवाची सर्वनाममा के के पर्दछ? त समीपवाची सर्वनाममा पर्ने सर्वनामहरू केमा हुन्छ? दर्शकवाचक सर्वनाममा हुन्छ। त दर्शकवाचक सर्वनाममा जति हुन्छ त्यसै मध्ये त समीपवाचीमा हुन्छ। त त्यसै मध्ये के के हुन्छ भनेर यहाँ लेखौँ। यसमा हुन्छ यो, यी, यिनीहरू। यिनीहरू के भयो? यो समीपवाचीमा भयो। समीपवाची सर्वनाम के के भयो? यो, यी, यिनीहरू। तपाईहरूले आफै एउटा विचार गर्न सक्नुहुन्छ। हाम्रो हातमा कुनै या हाम्रो नजिकमा कुनै सामान हुन्छ भने हामी के भन्छौँ? यो। तर हामीभन्दा पर हुन्छ, टाढा हुन्छ भने के भन्छौँ? त्यो। त यसभन्दा पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ कि समीपवाची र सेकेन्डमा यसको हुन्छ दूरवाची। के हुन्छ? दूरवाची सर्वनाम। सर्वनाम।
त दूरवाची सर्वनामको हुन्छ टाढाको व्यक्ति वा वस्तुलाई तोकेर देखाउने सर्वनामलाई दूरवाची सर्वनाम भनिन्छ। दूरवाची सर्वनाम भनिन्छ। अब हेर्नु, दूरवाची सर्वनामको जस्तैमा हुन्छ, यसको जस्तैमा हुन्छ, कलर चेन्ज गरौँ, यसको हुन्छ दूरवाचीको त्यो, ती, ऊ, तिनीहरू अनि उनीहरू। त अब एउटा कुरा हामीले विचार गरौँ कि दर्शकवाचकमा जति पनि सर्वनाम छ त्यही मध्ये समीपवाचीमा र दूरवाचीमा छ, किनभने दर्शकवाचक सर्वनामकै समीपवाची र दूरवाची त्यसको के छ, प्रकार छ। अब हेर्नु, यो त यो पनि यहाँ छ, यी त यी यहाँ छ, यिनीहरू त यिनीहरू यहाँ छ, त्यो त त्यो यहाँ छ, ती त ती यहाँ छ, ऊ ऊ, तिनीहरू तिनीहरू, उनीहरू उनीहरू। त यहाँ के भयो, समीपवाची र दूरवाचीको सबै सर्वनाम दर्शकवाचक सर्वनाममा हुन्छ। त अब एउटा कुरा तपाईहरूले बुझ्नुहोस्, समीपवाचीको अर्थ हुन्छ नजिकको व्यक्ति वा वस्तुलाई, नजिकमा रहेको व्यक्ति वा वस्तुलाई तोकेर बुझाउने शब्दलाई। जस्तै हामीहरूको सामनेमा हुन्छ, हामीहरूको नजिकमा रहेको वस्तुलाई हामी के भन्छौँ, यो कुन सामान हो, यसको नाम के हो, यो के हो। तर त्यही वस्तु हामीभन्दा टाढा हुन्छ, त्यो हामी त्यस बेला हामी के भन्छौँ, त्यो के हो, त्यो के हो। त त्यहाँ के भयो, दूरवाची सर्वनाम हो। अनि हामी अर्को के भन्छ, यिनीहरू। त यिनीहरू हाम्रो सामुमा हुन्छ भने हामीहरूले के भन्छ, यिनीहरू। कुनै ग्रुप आउँदा, कुनै विद्यार्थीको ग्रुप रहँदा हामीहरूले के भन्छ, यिनीहरू। तर तिनीहरू नै हाम्रो भन्दा पर हुन्छ, टाढा हुन्छ भने के भन्छौँ, उनीहरू। त यही फरक छ समीपवाची र दूरवाचीमा। समीपवाची नजिकको व्यक्ति बुझाउने र दूरवाची टाढाको व्यक्ति वा वस्तु बुझाउने। त यत्कै थियो हाम्रो दर्शकवाचक सर्वनाममा। अब हामी 4 नम्बरमा के लेखेका थियौँ एकचोटि हेरौँ। 4 नम्बरमा थियो निजवाचक सर्वनाम। के थियो? निजवाचक सर्वनाम। 4 मा छ निजवाचक सर्वनाम। निजवाचक सर्वनाम। त अब हामीले एउटा कुरा बुझ्नुपर्छ कि फर्स्टमै म भनेको थिएँ कि निजवाचक सर्वनाम अहिले नयाँको बुकमा सामेल गरिएको छ, पहिलाको बुकमा निजवाचक सर्वनाम नहुन पनि सक्छ। त्यसकारण तपाईहरूको क्वेसनमा यदि सोध्छ कि सर्वनाम कति प्रकारको हुन्छ, त सर्वनाम र 5 प्रकार र 4 प्रकार दुवै दिएमा 5 प्रकारमा लगाउने, तर 5 नभएको खण्डमा, 5 को अनुपस्थित भएको खण्डमा त्यस बेला 4 मा लगाउने। निजवाचक सर्वनाम पहिलाको व्याकरणमा समावेश गरिएको छैन, तर अहिलेको न्यू बुकमा निजवाचक सर्वनामलाई पनि समावेश गरिएको छ। त्यसकारण हामीहरूले 5 प्रकारको सर्वनाम पढ्दैछौँ। अब हामीहरूले निजवाचकको परिभाषा बुझ्नुपर्छ। त यसको परिभाषा हुन्छ नाम वा सर्वनामको निजत्व बोध गराउने सर्वनामलाई निजवाचक सर्वनाम भन्छ। निजवाचक सर्वनाम भनिन्छ। अब हेर्नु हामीहरूले यहाँ के भनिरहेको छ, नाम वा सर्वनामको निजत्व। त निजत्वको अर्थ के हुन्छ? निजी। निजीको अर्थ के हुन्छ? आफ्नो हक मात्र लाग्ने, जसमा आफ्नो हक मात्र लाग्छ त्यस्तो वस्तुलाई के भन्छ? निजत्व। मेरो निजी सामान हो यो। त निजी जस्तो बोध गराउने जुन पनि सर्वनाम हुन्छ जसले निजीको हाम्रो मेरै छ भन्ने अर्थ दिन्छ त्यस्तो सर्वनाम कुन हुन्छ? निजवाचक सर्वनाम। त यसको जस्तैमा हेर्नु, यसको जस्तैमा आफू, आफै, स्वयं, आफ्नो, यस्तो जसले आफ्नो निजी जस्तो अर्थ दिन्छ त्यो सबै के हुन्छ? निजवाचक सर्वनाम। त निजवाचक सर्वनाम यत्तिकै हुन्छ, आफू, आफै, स्वयं, आफ्नो, यो सबै के भयो? निजवाचक सर्वनाम। तर यहाँ के छ? आफ्नो, आफूमा नो लागेको छ। त आफूमा नो लागेको कारणले यो आफ्नो भयो। त को, का, की, रो, रारी, नो, नानी यो सब केमा पढाइ हुन्छ? विशेषणमा। षष्ठी विभक्ति जति पनि लागेको हुन्छ, को, का, की, रो, रारी, नो, नानी यो सब के हुन्छ? विशेषण हुन्छ। त्यसकारण यहाँ आफूमा नो लागेको छ त आफ्नो भएको छ, त आफ्नो के हुन्छ? विशेषण हुन्छ। त्यसकारण यहाँ सर्वनाममा यो आफ्नो हुँदैन। म यही बुझाउनको लागि आफ्नो लेखेको थियो कि आफ्नोमा नो लागेको छ, आफूमा नो लाग्छ भने आफ्नो बन्छ। त जुन कुनै पनि सर्वनाममा को, का, की, रो, रारी, नो, नानी यो सबै षष्ठी विभक्ति हो। त यो षष्ठी विभक्ति कुनै पनि सर्वनाममा लाग्छ त त्यो विशेषण भइहाल्छ। त्यसकारण आफ्नो सर्वनाम हुँदैन, त्यो के हुन्छ? विशेषण हुन्छ। त हाम्रो के भयो? निजवाचक सर्वनाम यो तीनवटा भयो, तीनवटा भयो। अब हामीहरूलाई चार प्रकार पढिसक्यौँ। के के पढिसक्यौँ? प्रश्नवाचक सर्वनाम पहिला हामीले पढ्यौँ, के पढ्यौँ? पुरुषवाचक सर्वनाम, तब प्रश्नवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम अनि निजवाचक सर्वनाम। अब लास्टमा हाम्रो के रहेको छ? सम्बन्धवाचक सर्वनाम। के रहेको छ? सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम, सर्वनाम। त सर्वप्रथम हामीले सम्बन्धवाचक सर्वनामको परिभाषा बुझ्नुपर्छ। त यसको परिभाषा हुन्छ वाक्यहरूको बीचमा सम्बन्ध जोड्ने सर्वनामलाई के भनिन्छ? सम्बन्धवाचक सर्वनाम भनिन्छ। सम्बन्धवाचक सर्वनाम भनिन्छ। त यसको जस्तैमा हेर्नु, यसको जस्तैमा हुन्छ जे, जो, जुन, जोसुकै, जेसुकै, जुनसुकै, जो जो, जे जे र जुन जुन, जुन जुन।
यो यति के भयो? सम्बन्धवाचक सर्वनाम। एउटा कुरा तपाईहरुले ध्यान दिनुहोला, जस जसमा मैले आदिको प्रयोग गरेको छैन त्यसमा बुझ्नुहोला कि यत्कै सर्वनाम यसभित्र पर्दछ। जस्तै मैले लेखेको छु कि सम्बन्धवाचक सर्वनाममा जे, जो, जुन, जुनसुकै, जोसुकै, जो जो, जे जे, जुन जुन, तब यसमा आदि प्रयोग गरेको छैन त बुझ्नुहोला कि सम्बन्धवाचक सर्वनाममा यत्कै सर्वनाम हुन्छ। मात्र कतिवटा लेखाएको छु? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। त सम्बन्धवाचक सर्वनाममा कतिवटा सर्वनाम हुन्छ? नौवटा सर्वनाम हुन्छ। जसमा आदिको प्रयोग गरिन्छ त्योमा बुझ्नु अरू पनि हुन्छ भनेर, तर जसमा आदिको प्रयोग गरिँदैन त्यसमा त्यत्कै जमामा हुन्छ, जमा त्यत्कै हुन्छ भनेर बुझ्नुहोला। अब के भन्छ, सम्बन्धवाचक सर्वनाम पनि हामीहरूले पढेका छौँ प्रश्नवाचकमा। प्रश्नवाचकमा के पढेका थियौँ कि निश्चित हुन्छ र अनिश्चित हुन्छ। त्यस्तै यसमा पनि सम्बन्धवाचकमा निश्चित र अनिश्चित हुन्छ। त निश्चित फर्स्टमा के हुन्छ? निश्चित, निश्चित। त निश्चितमा यसबाट अब के के हुन्छ? त निश्चितमा हुन्छ जो, जे अनि जुन, यो भयो निश्चितमा। अनि दुई नम्बरमा अनिश्चित, अनिश्चित, अनिश्चितमा के के हुन्छ? अनिश्चितमा हुन्छ जोसुकै, जेसुकै अनि जुनसुकै, जुनसुकै। यो अनिश्चितमा भयो। त यो सम्बन्धवाचक सर्वनाम निश्चित र अनिश्चित यसको प्रकार छैन। यो सर्वनामलाई निश्चित र अनिश्चित गरी छुट्याइएको छ। यसको अब सम्बन्धवाचक सर्वनाम दुई प्रकारको हुन्छ भनेर निश्चित र अनिश्चित यस्तो भन्न मिल्दैन। यस्तो हुन्छ, दर्शकवाचक सर्वनाममा जति सर्वनाम पर्छ त्यो सर्वनामहरूलाई दुई प्रकारमा विभाजन गरिएको छ, त्यो निश्चित र अनिश्चितमा विभाजन गरिएको छ भनेर बुझ्नुपर्छ। अब तपाईहरूलाई मैले एउटा कुरा भन्न चाहे कि तपाईहरूले यसभन्दा पहिला म नामको टपिक पढाउँदाखेरि तपाईहरूलाई लास्टमा म दुईवटा तेल र ठाउँ भनेर दुईवटा प्रश्न राखेका थिएँ। त त्यसमा ठाउँ हुन्छ जातिवाचक सर्वनाम, के जातिवाचक नाम के हुन्छ? यसभन्दा पहिला म राखेका थिएँ ठाउँ र तेल, यो दुवै राखेको थिएँ। त तपाईहरूले कमेन्ट गर्नुभएछ, त्यो कमेन्टहरू पनि अझैजनाको ठिक छ अनि अझैजनाको अलिअलि मिस्टेक पनि हुन सक्छ होला। त ठाउँ हुन्छ जातिवाचक सर्वनाम, जातिवाचक नाम के हुन्छ? जातिवाचक नाम। आ तेल हुन्छ द्रव्यवाचक नाम, द्रव्यवाचक नाम। अब म यसमा क्लियर गर्दैम के हुन्छ ठाउँ। त ठाउँ म के पढाएको थिएँ त्यस बेला कि जाति बोध गराउने सबै नाम के हुन्छ? जातिवाचक नाम। अब ठाउँमै भनिदिन्छ जनकपुर, गोडैता, काठमाडौँ, विराटनगर, बुटवल, वीरगञ्ज, कुनै एउटा ठाउँको नाम किटेर भनिदिन्छ भने त्यो भइहाल्छ व्यक्तिवाचक नाम। तर यहाँ सिधै भनेको छ ठाउँ, त के हुन्छ? जातिवाचक नाम हुन्छ। त यहाँ किटेर भनेको छैन कि यो ठाउँ छ, यो ठाउँ किटेर भन्छ भने व्यक्तिवाचक नाम, आ किटेर भनेको छैन भने जातिवाचक नाम। त त्यो क्वेसचनमा थियो ठाउँ, त ठाउँ जातिवाचक नाम हुन्छ। अब तेल भयो, त तेललाई के भनेको थिएँ मैले कि जुन नामलाई हामीले नापेर वा तौलेर व्यक्त गर्न सक्छौँ त्यो भयो हुन्छ द्रव्यवाचक नाम। त हामीले तेललाई नापेर वा तौलेर व्यक्त गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यसकारण यो द्रव्यवाचक नाम भयो। त द्रव्यवाचक नाम भयो। अब तपाईहरूले एउटा कन्फ्युजन यो पनि हुन सक्छ कि तेलमा अब पेट्रोल, मट्टी तेल यो सबै हुन्छ, पेट्रोल डिजल भन्छ तब न हुन्छ, किनभने यो तेलमा त जुनसुकै पनि हुन्छ, त तेल पनि जातिवाचक नाम हुनुपर्ने, तर यहाँ त्यस्तो छैन। कहीँ कहीँ तपाईहरूले कन्फ्युजन हुनको लागि तेल राखिदिन्छ, तर तेल भनेको कुनै एउटा मट्टीतेल अर्कै तेल भयो त्यो त, त्यसकारण तेल द्रव्यवाचक नाम हो, किनभने यसलाई नापेर र तौलेर व्यक्त गर्न सकिन्छ, त्यसकारण यो द्रव्यवाचक नाम भयो। र ठाउँलाई हामीले कुनै किटेर भन्छ भने त्यो भइहाल्छ जातिवाचक नाम या व्यक्तिवाचक नाम, तर यहाँ ठाउँलाई किटेर भनेको छैन, त्यसकारण यो के भन्छ? जातिवाचक नाम। अब तपाईहरूले आज सर्वनाम पढ्नु भएको छ, त सर्वनाममा पनि तपाईहरूलाई म कुन नाममा भनेछु? निजवाचक सर्वनाममा तपाईहरूले पुरै भिडियो राम्रोसँग हेर्नु भएको छ भने तपाईहरूले पक्कै जवाब दिनुहुन्छ भनेर मलाई आशा छ। अब तपाईहरू एउटा कुरा मलाई भन्नु, हाम्रो कमेन्टमा लेख्नुहोला, हाम्रो के हो र किन हो र हाम्रोमा के जुडेर त्यसको त्यो बन्ने कारण भएको छ, त्यो मलाई भन्नुहोला। हाम्रो सर्वनाम हो कि अर्को चिज हो, र अर्को चिज हो त किन हो, त्यो मलाई भन्नुहोला। म निजवाचक सर्वनामलाई यसमा निजवाचक सर्वनाम पढाउँदाखेरि यसलाई प्रष्टसँग भनेको छु, हाम्रो के हो र किन हो, सर्वनाम हो कि होइन र किन होइन, यो मलाई भन्नुहोला। ल त आजको भिडियो यति नै रहन दिनुहोस्। आजको भिडियो यतिमै नै इन्ड गर्नुहोस्। ल र आगामी टपिक हामीले क्रिया पढ्नेछौँ, त तपाईहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। क्रियाको भिडियो राख्ने बित्तिकै तपाईहरूमा नोटिफिकेसन जानेछ र तपाईहरूले हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो यहीँ अन्त गर्यौँ। धन्यवाद।